एभ्रिवान, नमस्ते। आज म फर्स्ट टाइम महाराष्ट्रको पुरनपोली बनाउँदैछु र मैले चनाको दाल लिएँ। चनाको दाललाई मजाले बोइल गरेर पकाएँ। त्यसपछि गुड काटेँ। त्यसपछि एक कटोरा मैदा, एक कटोरा आँटा लिएँ, अलिकति हल्दी, अलिकति नमक हालेँ। त्यसलाई घोलेर पानी हालेर मजाले बनाएँ। यत्तिको बनाएँ। बनाएपछि त्यसपछि मैले अहिलेको काटेको गुड र चनाको दालमा मिक्स गरेँ। मिक्स गरेर मजाले कुटेँ। कुटेपछि मैले कराई तताएँ। कराईमा अलिकति घिउ हालेँ। घिउ तात्न दिएँ। घिउ तातेपछि त्यो अहिलेको गुड दाल सबै हालेँ। दाल हालेर सबै पकाएँ। त्यसमा अलिकति इलायची पनि हालेँ। मजाले पकाएँ। पकाएपछि मैले यतिको पकाएर सेलाउन राखेँ। सेलाउन राखेपछि अहिलेको आँटा गोलो बनाएर त्योमा गुड दाल सबै हालेँ। हालेर म गोलो बनाएँ। त्यसपछि आँटामा चोपेँ। चोपेर मैले मजाले बेलेँ। बेलिसकेपछि यो मेरो फर्स्ट टाइम हो, फर्स्टपल्ट पनि हो। यत्तिको बन्यो। फर्स्टपल्टमा चाहिँ सेकेन्डचोटि अलि राम्रो बन्यो, थर्डचोटि अझै राम्रो बन्यो र त्योमा घिउ मजाले लगाएर मैले बनाएँ। त्यसपछि मैले फर्स्ट टाइम बाबुलाई चाख्न दिएँ। बाबुले के के बोल्दै मिठो छ भन्दै हातको इसारा लाउँदै खायो र त्यसपछि फेरि म बनाउन सुरु गरेँ। फेरि बनाएपछि मैले सबै खतम गरेँ। खतम गरेपछि मैले बहिनीलाई पनि चाख्न लगाइदिएँ। बहिनीले पनि चाख्यो। चाखेर मिठो छ भनेर खायो र साइडमा मेरो छोरा पनि हाँस्यो। कस्तो लाग्यो हजुरलाई मेरो भिडियो? बाई।